यतिखेर हाम्रो बिचमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ। केसीजी,
हजुर।
राष्ट्रपतिको निर्वाचन अब सबैको लागि छ नि अग्नि परीक्षाको अपेक्षा भयो क्या। राष्ट्रपतिमा कुन पार्टीले बाजी मार्ला?
परिणाम आएपछि थाहा हुन्छ नि। सबैले आफ्नो मान्छेलाई राष्ट्रपति बनाउन प्रयत्न गरेका छन्। राष्ट्रपति स्वतन्त्र, निर्भीक, नियम कानुनलाई पालन गर्ने व्यक्ति चाहिन्छ, त्यसको खोजी भएको छ।
होइन, खोजी भएको छ, काङ्ग्रेसले पनि उम्मेदवारी दिने, एमाले पनि दिने, कुन पार्टीले जित्ने त?
परिणाम आए थाहा होला नि कसले जित्छ। अहिले चुनाव नहुँदै, परिणाम नआउँदै यसले जित्छ भन्नै सकिन्न नि।
होइन, तपाईँले 2065 सालमा डाक्टर रामवरण यादवलाई राष्ट्रपति बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको थियो। अहिले आएर तपाईँ रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउन लाग्नु भएको छ, त्यो सम्भव छ?
कसले भन्यो बनाउन लाग्छ? ऋषि धमलाले भनेर हुन्छ?
होइन, कङ्ग्रेसको उम्मेदवार रामचन्द्र पौडेल हो नि त अहिले।
हुन सक्छ, अब त्यो उहाँको नि अधिकार छ नि राष्ट्रपति हुने।
सम्भावना के छ? मेरो प्रश्न त्यतातिर हो चित्रबहादुर केसीजी।
अहिले भन्न सकिन्न
त्यसमा कस्तो व्यक्ति अगाडि सार्ने तयारीमा हुनुहुन्छ त तपाईँहरू विपक्षी गठबन्धन?
होइन। अब कसैको कुनै पार्टीको कुनै अन्तर्राष्ट्रिय शक्तिको खेलाउन हुन हुन्न राष्ट्रपति। राष्ट्रपति चाहिँ संविधानको पालक, संविधानको रक्षक हुनुपर्छ। त्यो विगतमा त्यतिका नेपाली जनतालाई अनुभव भएन। त्यस कारणले राष्ट्रपति स्वतन्त्र, निर्भीक र राष्ट्र र जनताको पक्षमा संविधानको पालक, संविधानको रक्षक हुनुपर्छ। त्यही मान्छे मात्रै योग्य हुन सक्छ।
राष्ट्रपति योग्य सक्षम चाहियो होइन, समय सापेक्ष काम गर्न सक्ने चाहियो, देशको संविधानको रक्षा गर्नु पर्यो होइन, संरक्षक हो राष्ट्रपति भनेको। अब पार्टीको राष्ट्रपति आवश्यक छैन, त्यसो भए गैर दलीय व्यक्ति ल्याउने,
अहिले चाहिँ दौडधुप त्यसैमा भएको छ। मैले एक दिन भनेको थिएँ नि संसदमा, कम्फर्टेबल राष्ट्रपति खोजी भएको छ सबैलाई भनेर।
त्यो को हुनसक्छ कम्फर्टेबलको व्यक्ति?
त्यही त खोजी चाहिँ राजनीतिक पार्टीहरूलाई कम्फर्टेबल चाहिँ राष्ट्रपतिको खोजी भएको छ कि आफ्नो चाहिँ गलत नीतिलाई पनि स्वीकार गरिदिने, समर्थन गरिदिने अनि राष्ट्रको राष्ट्र प्रमुख भएर सेवा सुविधा लिने। अब त्यस्तो मान्छेको खोजी भएको छ। तर अब विगतको इतिहासबाट अब उनी राष्ट्रपतिले अब कसैका पक्षमा, शक्ति राष्ट्रहरूको पक्षमा, आफू बसेका राजनीतिक पार्टीहरूको पक्षमा ढलमल गर्ने यताउति गर्यो भने ऊ पनि चाहिँ राम्रो चाहिँ उसलाई पनि राम्रो हुन्न। अब जागिर त खालान्, सेवा सुविधा त लिएलान्, तर राम्रो चाहिँ इतिहास चाहिँ हुँदैन।
होइन, दक्षिण पश्चिमको सक्रियता नेपाली राजनीतिमा बढेको छ। पछिल्लो समय अमेरिकाका उच्च अधिकारीहरूको नेपाल भ्रमण धमाधम भइरहेछ। भारतीय विदेश सचिव पनि हिजो काठमाडौँ आउनुभयो, उहाँले पनि शीर्ष नेताहरूलाई भेट्नुभयो, हाई लेभल भेटवार्ता भइरहेछ। तपाईँ के भन्नुहुन्छ?
त्यही त शक्ति राष्ट्रहरूले अहिले त अब अमेरिका त डाइरेक्ट पार्टी खोलेरै नेपालमा त चाहिँ चलखेल गरिरहेको छ। अब चाइनासँग चाहिँ प्रतिस्पर्धा छ। त्यसो हुनाले नेपाल भूमि प्रयोग गर्न अमेरिकालाई नभई भएको छैन। त्यसरी अमेरिका चाहिँ डाइरेक्ट चाहिँ प्रवेश गर्यो। भारतीय हस्तक्षेप, भारतीय चलखेल त नेपाली जनताले वर्षौँ वर्षौँदेखि भोग्दै आएका हुन्। अब अमेरिकनहरूको पनि प्रत्यक्ष हस्तक्षेप, प्रत्यक्ष चलखेल चाहिँ बढेर गएको छ। यसले गर्दाखेरि नेपालको भविष्य अत्यन्त अप्ठ्यारो स्थितिमा छ। नेपालको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि शक्ति राष्ट्रहरूले चाहिँ यसलाई कतै युक्रेन गराउने हुन् कि भन्ने चाहिँ डर छ।
अमेरिकाले पार्टी नै खोलेर राजनीतिमा आयो भनेर भन्नुभयो, अमेरिकाले पार्टी खोलेको छ नेपालमा?
त्यो त सबैलाई थाहा छ नि। त मैले भन्नुपर्छ, सबैलाई थाहा छैन, भन्न सक्दैनन्। मिडियाले पनि केवल चाहिँ रवि लामिछानेको मात्रै चाहिँ भर्सना गर्छन्, तर रवि लामिछानेलाई कसले चलाएछ, कसले खेलाएछ भनेर चाहिँ सिआइएको जुन चाहिँ योजना छ, गतिविधि छ, त्यसको बारेमा कुनै मिडियाले मुख फोर्न सक्दैनन्, कुनै राजनीतिक पार्टीहरूले पनि मुख फोर्न सक्दै सक्दैनन्। शक्ति राष्ट्रको अगाडि यस खालको दब्बु भएपछि देशको चाहिँ स्वाभिमान, देशको अस्तित्व बच्छ? दुईतिरको नागरिकता बोकेर हिँड्ने मान्छेलाई चाहिँ गृहमन्त्री समेत बनाउने काम भयो यहाँ। खास गरेर चाहिँ खड्गप्रसाद ओलीजीले अहिले पनि त्यो प्रयत्न गरिरहनु भएको छ। भनेपछि राजनीतिक पार्टीहरूको यो हविगत, यस खालको अराजकता, यस खालको मनपरीले गर्दाखेरि राष्ट्रको अस्तित्वमा चाहिँ प्रश्न चिन्ह खडा भइरहेको छ। त्यस कारणले नेपाली जनता अत्यन्तै सजग हुनुपर्छ, सतर्क हुनुपर्छ। शक्ति राष्ट्रहरूको यो नाङ्गो नाच, यो नाङ्गो नाचका विरुद्धमा चाहिँ नेपाली जनता एक ढिक्का हुनुपर्छ। राजनीतिक पार्टीहरूको चाहिँ भरमा मात्रै चाहिँ मुलुक बच्न सक्छ जस्तो लाग्दैन।
त्यसमा जहाँ जाँदै अहिलेको अवस्थामा देशको राष्ट्रियता खतरामा छ।
एकदमै।
Thank you so much चित्रबहादुर केसी, समय दिनुभयो।
यो हो नेपाली रेडियो नेटवर्क।